कतिपय कुराहरू कसैलाई चित्त बुझ्दा होलान्, कसैलाई नबुझ्दा होलान्। एउटा निजामती सेवाको कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म 0 तहदेखि 15औं तहका कर्मचारीहरूसँग सबैको चित्त बुझ्ने गरी आउन सक्दैन। संविधान निर्माण गर्दा पनि हामीले धेरै दुःख कष्ट भोग्नु परेको थियो। कर्मचारीको संविधान हो यो निजामती विधेयक भनेको। अब यो विधेयक बनाउने काम तपाईको संवैधानिक असंवैधानिक के हो भन्ने जिम्मा हेर्ने जिम्मा तपाईँ र मेरो होइन, त्यसको फाल्टै निकाय छ, उहाँहरूले हेर्नुहोला। हामीले एउटा निर्णय गरिसकेका छौँ, सर्वसम्मत पनि। त्यसमा पनि तपाईँहरूले देख्नु भएको छ समितिमै भएका साथीहरू कुलिङ पिरियडको जुन चर्चा छ, कतिपय स्वार्थको द्वन्द्वका कारणले सचिवहरू हुने, मुख्य सचिव हुने आफैले गरेको निर्णय अर्को ठाउँबाट उल्ट्याउने ठाउँमा गएका उदाहरणहरू छन् धेरै। कुलिङ पिरियड भनेको चाहे भारतमा, अहिले बङ्गलादेशमा, त्यसपछिबाट आएर बेलायतमा, अमेरिकामा पनि छ यो पद्धति। हामीले कोही कर्मचारीलाई अविश्वास गरेको होइन। उहाँहरू 30 वर्षसम्म सेवा गर्नुभएको छ, 30 वर्ष पछाडि 2 वर्ष रिचार्ज गर्नुहोस्, फ्रेस हुनुहोस्। यसको मतलब बाख्रा चराउनुहोस्, नाति नातिनी खेलाउनुहोस् भनेको छैनौँ नि हामीले। फ्रेस हुनुहोस्, त्यसपछि रिचार्ज भएर देशका लागि आवश्यक पर्दा फेरि आउनुहोस्, चाहियो भने जतिखेर पनि सरकारले लिन सक्छ। तर अघिल्लो दिन भोलिपल्ट फलाना ठाउँमा नियुक्ति हुँदैछ भनेर राजीनामा दिएर अथवा जागिर छोडेर त्यो ठाउँमा जाने र कहिलेकाहीँ पोलिटिकल नेतृत्वसँग नचाहिँदो नेक्सेसहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले संघीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो।